आज मलाई सबैभन्दा गर्न मन नपर्ने काम चाहिँ गर्न पर्यो के गाइस, क्या बताऊँ। ये मेरो भैँसी, भैँसीको पानी खुवाउनु नि ठिकै छ, मैले भैँसीलाई पानी खुवाएँ, भैँसीले फेरि मार्छ क्या, त्यही भएर लौरी लिएर गरेको। पालो बाख्रोलाई पानी खुवाउनु नि ठिकै छ, त्यहाँसम्म बाख्रोलाई हातले ओलेर गरेर त्यसलाई खुवाउनु नि ठिकै छ। हुँदा हुँदै बाख्रोलाई खुवाउनुको साथसाथै गोरुलाई पानी दिने गर्नु नि ठिकै छ, तर लास्टमा मलाई चाहिँ यो गोबर फाल्ने जस्तो झ्याउ केही लाग्दैन। त्यो गोबर फालिसकेपछि साबुन पानीले दुई तिनचोटि धोएपछि नि त्यो गनाउँछ क्या हात। मलाई थाहा छ, म खालि गोबरमा सबैभन्दा काम गर्न झ्याउ लाग्ने चाहिँ गोबर फाल्ने काम। यति झ्याउ लागेको थियो नि त्यो भनेर करकाएर गरेको थिएँ क्या मैले चाहिँ। अनि फेरि मैले खाजा बनाएर नि लैदिएँ नि, परेन खा घरकालाई। अनि फेरि कोदो काट्न गएँ म चाहिँ होइन, मम्मी र म। अनि कोदो नि काटेको, कोदो काट्दा नि म कराई कराई हाल्थेँ, मैले गर्नुपर्ने काम मैले गर्नुपर्ने भन्दै थिएँ के गाइज।
मैं हूँ, ये कोदो है अनि ये मेरी मम है, हम कोदो काट रहे हैं, यसरी कोदो काट रहे हैं गाइस।
गाइज मैं आप लोग को के आइडिया दूंगी, म खाँदाखेरि भिडियो बनाउने गर्ने गर्नुहोस्, इन्जोय गर्नुहोस् क्या। म नि त्यही घाँस काट्ने गर्ने सबै गरेर अनि फेरि बेलाउटी अम्बा थियो, अम्बा खाने गर्ने गरौँ। हेर्नु भ्युज कस्तो राम्रो भ्यू थियो कि सूर्यको होइन। आज चाहिँ के भयो भने गाइज होइन, मम्मीले चाहिँ कोदो काट्दाखेरि एउटा चाहिँ छोड्नु थियो कि आधी आधी भनेर गर्थ्यौँ, एउटा बालो सबै काटेकोमा एउटा बालो छोड्नु चाहिँ फेरि पछि हेर्दा त एउटा बालो छोडेको त्यो बालो पछि गएर फेरि काटेको क्या, अब त भ्याइयो होला भनेर अन्त त बालो ठडिएको यति हाँसो लाग्थ्यो। अनि फेरि भारी हालेर ट्याकटुक्क गरेर घर गइयो। आजको लागि यति नै, बाई बाई।